यो भिडियो सामग्री रोचक छ र नेपालसँग सम्बन्ध पनि जोडिएको छ। समय धेरै लाग्दैन, केवल 3 मिनेट। अन्त्यसम्म हेरेर साथ दिनुहोला, रमाइलो हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालको समूहमा रहेको बंगलादेशलाई आसन्न टी–२० विश्वकपबारे फेरि अल्टिमेटम दिएको छ। आइसिसीले बंगलादेश क्रिकेट बोर्ड बीसीबीलाई विश्वकपमा सहभागिता जनाउने वा नजनाउने र भारतमा खेल्ने कि नखेल्ने बारे 21 जनवरीसम्म आफ्नो औपचारिक निर्णय दिन कडा निर्देशन दिएको हो। ESPN क्रिकइन्फोका अनुसार आइसिसीले हालै ढाकामा भएको बैठकमा उक्त समयसीमा बीसीबीलाई दिएको हो। यो आइसिसी र बीसीबी बीच एक हप्ताभित्र भएको दोस्रो बैठक समेत हो। बैठकमा बंगलादेश क्रिकेट बोर्डले भारतमा विश्वकप खेल्न नचाहेको फेरि स्पष्ट पारेको छ। भारतमा खेल्दा उसले आफ्ना खेलाडीमाथि असुरक्षा हुने चिन्ता व्यक्त गरेको छ र बीसीबीले आफ्नो खेल विश्वकपको सहआयोजक श्रीलङ्कामा सार्न आइसिसी समक्ष आफ्नो माग फेरि दोहोर्याएको छ। तर आइसिसी भने आफ्नो निर्णयमा अडिग देखिन्छ। आइसिसीका अनुसार प्रतियोगिताको तालिका परिवर्तन हुने छैन र बंगलादेशले ग्रुप सीमा नै खेल्नुपर्नेछ। बंगलादेश क्रिकेट बोर्डले आइसिसीसँग आफ्नो टिमलाई ग्रुप सीको सट्टा ग्रुप बीमा राख्न अनुरोध गरेको थियो। यस्तो गर्दा बंगलादेशका सबै खेल श्रीलङ्कामा हुनेछन्, जसले यात्रा र सुरक्षा सम्बन्धी समस्या कम हुने बीसीबीको ठम्याइ छ। अहिलेको तालिका अनुसार आयरल्यान्डले आफ्नो ग्रुप बीका खेल श्रीलङ्कामा खेल्नेछ। सोही कारण बंगलादेशले आयरल्यान्डको ठाउँमा आफूलाई राखेर आयरल्यान्डलाई नेपाल रहेको ग्रुप सीमा सार्न अनुरोध गरेको हो। तर बीसीबीको अनुरोध जय शाह नेतृत्वको आइसिसीले हैट यस्तो त हुँदैन हो शैलीमा नकारेको छ। यदि बीसीबीले भारतमा टिम पठाउन अस्वीकार गरे आइसिसीले बंगलादेशको ठाउँमा अरू टिमलाई राख्न सक्ने तयारी गरिरहेको छ। ताजा टी–२० वरीयताको आधारमा स्कटल्याण्डलाई मौका मिल्ने सम्भावना बलियो छ। ऊ अहिले वरीयताको १४औं स्थानमा छ। यदि बंगलादेशले विश्वकप नखेलेमा स्कटल्याण्डको भाग्य खुल्नेछ र स्कटल्याण्ड र नेपाल पहिलोपल्ट विश्वकपमा आम्ने सामने हुनेछन्। पूर्व निर्धारित तालिका अनुसार समूह चरणमा नेपालको चौथो खेल 17 फेब्रुअरीमा तय गरिएको छ। त्यसअघि नेपालले 8 फेब्रुअरीमा दुईपल्टको च्याम्पियन इङ्ल्यान्डसँग खेल्ने तालिका छ। इङ्ल्यान्ड विरुद्ध नेपाल पहिलोपटक खेल्न लागेको हो। क्रिकेटको जन्मदाता इङ्ल्यान्डको सामना नेपालले कसरी गर्छ त्यो हेर्न लायक हुनेछ। इङ्ल्यान्डपछि नेपालले पहिलोपटक विश्वकप खेल्न लागेको इटालीको सामना गर्नेछ। टिमको नाम इटाली भए पनि त्यहाँ दक्षिण अफ्रिका, अस्ट्रेलिया र इङ्ल्यान्डका पूर्व खेलाडीको संख्या ठूलो छ। त्यसकारण विश्वकपमा डेब्यू गर्न लागेको इटालीलाई नेपालले फुच्चे टिम भनेर धेरै कमजोर आँक्नु हुँदैन। दशौं संस्करणको विश्वकपमा तेस्रो खेलमा नेपालको भेट हुनेछ दुई पटकको उपाधि विजेता वेस्ट इन्डिजसँग। ऊ यसपालि विश्वकपमा आफ्नो गर्विलो इतिहास दोहोर्याउने दाउमा छ र क्यारेबियन टोली नेपाल जस्तो एसोसिएट राष्ट्र विरुद्ध सहज जितको खोजीमा हुनेछ। साथै गत सेप्टेम्बरमा भएको टी–२० सिरिज गुमाएका कारण ऊ नेपाल विरुद्ध बदला लिने दाउमा पनि छ। यता नेपाल वेस्ट इन्डिजको पुरा स्टारले भरिएको टिमलाई हराएर इतिहास रच्ने योजनामा छ। हालसम्म नेपालले विश्वकपमा टेस्ट टिम विरुद्ध जित निकाल्न सकेको छैन। नेपाली टोली यसपालि त्यो उपलब्धि हासिल गरेर विश्व क्रिकेटलाई आफ्नो क्षमता देखाउने प्लानमा छ। के नेपालले यसपटक विश्वकपमा टेस्ट टिमलाई हराउने योजना पूरा गर्न सक्ला त? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।